नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
Thank you so much.
Doctor sir,
Thank you.
म यो बोकेँ है त।
Thank you so
ल सर, साबुन बोक्ने।
साबुन चामल।
हजुर।
यो कुरा हामीले चाहिँ पहिला चाहिँ यसरी धेरै फोटो पनि खिच्दैन थियौँ होइन।
शङ्कर सरले चाहिँ बोरै बोक्यो होला।
अहिले चाहिँ के भने हामीले गरे हेरेर अरू साथीहरूले पनि त्यसलाई गर्न थालेकोमा हामी खुसी भयौँ कि। अनि सकेसम्म सोसियल मिडियामा चाहिँ यसलाई गइरहोस् भन्ने पनि हाम्रो सोच रह्यो।
यसलाई अगाडि
धेरै मान्छेहरूले
भनेको त म जिउै छुन्न म क्या, म डर लाग्छ।
हजुर म क्यामेरा
कर्म दाइ,
ल
उता छोड्ने
पाप।
ल।
शङ्कर सर, त्यो बोरा।
उता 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 उता।
यसमा चाहिँ सबैको
यो चाहिँ राज्य समात्नु पर्ने हो कि?
फेरि छोडेर फेरि
बिस्तारो हो, बिस्तारै बिस्तारै।
Thank you.
ल नानु, धन्यवाद।
Thank you so much.
हस्, सबैजना
सम्पूर्ण मिडिया साथी।
ल
चाँगै हस्तान्तरण हो।
चाँगै चाँगै हस्तान्तरण हो।
एकछिन है, एकछिन है, एकछिन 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 है, क्यामेरातिर।
दादा पनि आइस त।
ममा भन्ने सर।
आइसकेकै हो।
यो छोएर म भन्नु
म चाहिँ लिनु पनि परेन। ठिक छ नि, होइन?
म यहाँ छेउमा छु।
तपाईँ यतापट्टि आउनु न। ल ताली बजाउनु।
Thank you so much.
यो सोसियल मिडियाको प्रचारले चाहिँ हामीलाई निकै फाइदा चाहिँ गरेको छ, अरू धेरैभन्दा धेरै मान्छे जुट्नलाई।
निकै फाइदा हो।
एकदम धेरै thank you. किनभने कसको नाम लिनु त, कसलाई भनौँ त अघि हजुरहरू आइसक्ने बेलामा पनि दुई तिनजना देखेँ, अनि भनेपछि प्रोग्राम हुनको लागि चाहिँ सामान आउँदैछ होला है, चामल आउँदैछ होला भनेर चाहिँ म भित्र नानी सुताइरहेको
होइन, यो हामी सबै साथीहरू लाइन्स परिवारलाई।
म्याम अगाडि आएर बोल्दैन।
थिएँ।
यहाँ आऊ।
अनि ब्यानर चाहिँ आयो भनेर भन्छ होइन सरले, अनि मास्क पनि लिएर आइरहेको रहेछ। अनि दुई चारजना सरहरू पुलुक्क हेरेँ, देखेँ मैले झ्यालबाट हेर्दाखेरि। अनि म नानी सुताएर बाहिर निक्लिन्छु, चामलहरू आउँदैछ भन्दा चाहिँ सेनिटाइजर दिनलाई आइरहेको रहेछ सरहरू। एकदम धेरै thank you हजुरहरूलाई। र अनि म स्पेसली thank you चाहिँ सरोज सर, मच्छे नारायण सर, ओटिभी र पिएनपीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने यो दुःख हुँदाखेरि कसलाई भनौँ त भनेर कसैलाई त्यो मुनि के अरे मुठी दानबाट पनि नसकेर 3 महिनाको बच्चा लिएर चाहिँ जाँदाखेरि उहाँ कभर गरिदिइसकेको भएर आज चाहिँ यो दिन आयो। यसरी मैले चाहिँ भन्ने ठाउँ बनाइदिन्छु, त्यसको लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ। र लायन्स क्लब, यो लायन्स फुड ब्याङ्कलाई चाहिँ एकदमै धेरै thank you भन्छु, किनभने त्यतिखेर पनि एकदमै बच्चाहरूले मासु खाने रहर गर्दाखेरि खुवाउन नसक्दाखेरि सर मासु नै खुवाउन सकेन, why not भनेर पुरै भोजकै मासु लिएर आइसकेको थियो होइन। अनि थुप्रै ऊ चामलहरू लिएर आइसकेको थियो। अनि मैले चाहिँ अब चाहिँ हामीसँग छ है भन्ने दिन आएको थिएँ, फेरि यस्तै दिन आओस्, यो फेरि रिस्टार्ट भएको छ। एकदम धेरै thank you, आभारी छु साँच्चीकै।
होइन, हामी त चाहन्छौँ कि स्नेक आँखमा हामी आइरहनु नपरोस्, अरू धेरैजना आएर हामी अन्त जान पाऊँ।
आइरहनु नपरोस्, रिसोर्सेस अप्ठ्यारो पऱ्यो केही नपरोस्, पऱ्यो भनेदेखि सम्झिनु होला भन्ने।
अप्ठ्यारो पऱ्यो भने मात्रै आउनु पर्छ, अप्ठ्यारो कहिल्यै नपरोस् भन्छौँ हामी।
एकदमै सम्झेँ, thank you so much. यो घरबाट ननिक्लिन्छु, मैले मलाई बचाउँछु भन्ने टाइममा चाहिँ होइन यसरी आइदिएर सेवा गर्छु, एकदम आभारी छु हजुरहरूप्रति।
एलपिजी
जो हाम्रो सेनिटाइजर, डिटोल साबुन लिएर आइदिन्थ्यो सरहरू, अनि हाम्रो मच्छे सर, अनि हाम्रो सरोज सर, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
म हेर्छु एकैछिनमा है। हजुर,
हजुरहरू होइसिन्छ र आज दुई शब्द बोल्न सक्ने लायकको बनाइसकेको छ यो गरिब आमालाई, एकदम धेरै thank you.
म हेरिहालेँ। हस्, हेरिहालेँ। हस् हस् हस्,
Thank you so much.
Thank you.
Thank you.
चिया बन्दैछ।
होइन, त्यो बच्चाहरूलाई खुवाउने, उनीहरूलाई नै खुवाउने, जे खुवाउने चाहिँ हामी लाग्यौँ भने।
होइन, पर्दैन केही अनि सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारलाई फिटिकै केही पनि भन्न चाहँदैन। हामी लायन्स क्लब भनेको चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्था हो। We serve, हामी सेवा गर्छौँ भन्ने मोटोसहित 1917देखि सुरु भएको संस्था 103 वर्ष भयो र नेपालमा यो संस्था आएको चाहिँ 49औँ वर्ष हो यो। हो, हामी समाजमा आफूलाई आधारभूत आवश्यकता पुगिसकेपछि आफूसँग बचेको केही सोच, समय, अर्थ त्यसलाई चाहिँ कम अपर्च्युनिटी पाउनेहरूका केही न केही हिसाबले पुर्याएन भनेदेखि समाज चाहिँ समृद्ध र शान्त रहन सक्दैन भन्ने सोच साथ हामीले सबैले के सबै कुरा गर्न सक्दैनौँ, तर हामी सबै मान्छेले चाह्यो भने केही न केही गर्न सक्छौँ भन्ने सोचसहित आफ्नै खल्तीको पैसाले जो पनि हाम्रो मेम्बर हुनुहुन्छ, नेपालमा अहिले 34,000 मेम्बर हुनुहुन्छ होइन, ले चाहिँ नि केही न केही गरेर सबैतिर एउटा क्षेत्र मात्रै भन्ने छैन। र यो हङ्गर रिलिफ प्रोग्राम पनि हाम्रो अन्तर्राष्ट्रियकै एउटा प्रमुख कार्यक्रमहरूमध्ये हो। स्पेसली चाहिँ हामी भिजनमा बढी काम गर्छौँ, आँखा देखाउनुमा बढी काम गर्छौँ। र हाम्रो डिस्ट्रिक्टले 325 A1 भन्छौँ हामी, गयो वर्ष चाहिँ नि लायन्स फुड ब्याङ्क भनेर एउटा स्थापना गरेका छौँ। जो साथीहरूले चाहनुहुन्छ त्यो साथीहरूले चाहिँ त्यसमा दाल चामल हामीले पैसा लिएका छैनौँ, सामानहरू जम्मा गरिदिनुहुन्छ क्लबका साथीहरूले, बाहिरका साथीहरूले पर्सनल्ली होइन। त्यो गरेको चिज चाहिँ नि यस्तै आवश्यक परेका ठाउँहरूमा अहिले हामीले लगभग 14वटा यस्तै ठाउँहरू कहीँ जुन बच्चाहरू पढ्न पाउनु पर्ने बेलामा खाना पनि नपाइकन बसेका छन्। अब त्यो बाबुआमाहरू जो पहिला अभिभावक बन्नुभयो, आफ्नो बच्चाहरूलाई हुर्काउनु भयो, आफू नसक्ने बेलामा गएर चाहिँ नि त्यस्तो ठाउँमा बस्नु परेको छ जहाँ बिहान के खाएपछि बेलुका के खाने थाहा छैन। सम्भव भएछ त्यो ठाउँहरूमा एक छाक खाना चाहिँ पुर्याइरहँ निरन्तर भन्ने सोचका साथ यो लायन्स फुड ब्याङ्कको स्थापना गरेका छौँ। र यसै मागडोल गरेर आफूले गरेर चलिरहेछ। र अब सरकारले के गर्नुपर्छ वा कसले के गर्नुपर्छ भन्दा नि हामी के गर्न सक्छौँमा मात्रै हामी विश्वास गर्छौँ।
होइन, सरकारले गर्ने काम तपाईँहरूले गरिदिइरहनु भएको छ। तपाईँहरूको सोच, भिजन र यो लायन्स फुड ब्याङ्कलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
Thank you सबजनालाई। यो फुड ब्याङ्कमा हजुरहरूले पनि जसले सुन्नुहुन्छ केही सहयोग गरिदिनु भयो र गर्न भनिदिनु भयो भने हामीलाई अझ बढी सजिलो हुन्छ।
ओके, त्यसमा नम्बर चाहिँ छैन नि।
नम्बर यो ब्यानरमा राखेका छैनौँ, राजेश बाबु नम्बर भन्नुहोस् त, उहाँले संयोजन गरिरहनु भएको छ यसको अहिले।
धन्यवाद। हाम्रो नम्बर चाहिँ 9851054228, यो चाहिँ मेरो नम्बर हो। यहाँहरूले चाहिँ मसँग सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ।
कुशल ब्याङ्केट बौद्धमा छ, त्यसमा हामीले यसलाई सङ्कलन गर्छौँ। अब अहिले चाहिँ यो परिस्थितिमा हामीले काठमाडौँभरिका क्लबहरूलाई भनेका छौँ जति सक्नुहुन्छ त्यहाँ आएर राखिदिनुहोस्, एकदम अप्ठ्यारो परेको ठाउँहरूमा हामी पुर्याइरहन्छौँ भनेर अब यो काममा लागिरहेको छौँ। अहिले
फेरि अहिले त एकदम सङ्क्रमणकालीन अवस्था पनि छ र यति बेला चाहिँ जस्तै स्नेही काख जस्तै अरू आश्रमहरू पनि थुप्रै आश्रमहरूमा जो अघि उहाँले भन्नुभयो कि यो कोरोनाको स्थितिले गर्दाखेरि यहाँ हामीलाई दैनिक बर्थडे मनाउनेहरू, आफ्नो विवाह उत्सव मनाउनेहरू पनि आउन सक्नु भएको छैन। त्यस्तो ठाउँहरूमा पनि तपाईँहरूको ध्यान जाओस् भन्ने हामी चाहन्छौँ।
हामीले प्रयास गरिरहेछौँ, तर हाम्रो स्रोत साधन जति छ सीमित छ पक्कै पनि होइन, त्यसले जति सकिन्छ त्यो अवश्य पनि हामी गर्छौँ।
ओके, सक्ने जति। हस्, धेरै धन्यवाद तपाईँहरू सबैजनालाई।
Thank you हजुरहरूलाई पनि धेरै धन्यवाद। Thank you.
हाम्रो अहिले आउने रहेछ कि।
त्यही भन्नु होला, हराउनु भयो कि त्यही
ब्यानर चाहिँ यता राख्नुपर्ने जस्तो छ है।
ठिकै ठिक
होइन, ब्यानरसँग।
Thank you so much.
आउनु।
म यो बोकेँ है त।
ल टङ्क सर, साबुन बोक्ने।
साबुन।
यो हामीले चाहिँ पहिला चाहिँ यसरी धेरै फोटो पनि खिच्दैन थियौँ होइन।
टङ्क सरले चाहिँ बोरै बोक्यो होला।
अहिले चाहिँ के भने हामीले गरे हेरेर अरू साथीहरूले पनि त्यसलाई गर्न थालेकोमा हामी खुसी भयो कि। अनि सकेसम्म सोसियल मिडियामा चाहिँ यसलाई गइरहोस् भन्ने पनि हाम्रो सोच भयो।
यसलाई अगाडि।